Hello guys, welcome back to my channel. म चाहिँ आज फेरि भ्लग बनाउँदैछु। म चाहिँ बिहानै उठेर संस्था जाँदैछु। संस्था पुगेर टक्क लाएर संस्था चाहिँ म माथि चोकमा आइपुगेँ, माथिल्लो चोक। यो चाहिँ हाम्रो भाइ होइन, 17 लिटर पुग्छ अरे उहाँ भाइले चाहिँ। अनि यस्तो झाडी सर्ट हान्दै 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 लिएर होइन टक्क लाएर रोडदेखि लाएर टक्क लाएर आकाशको सर्ट पनि हाने। अनि यहाँ माथि डाँडामा चाहिँ स्कुल छ हाम्रो 10सम्मको होइन।
त्यो हाम्रो 17 लिटर बोक्ने भाइ है, कति लिटर बोक्छ?
म त्यहीँबाट डिस्टिङसन हानेर पास भएँ होइन एससीमा।
17 लिटर।
अनि हाम्रो 17 लिटर भाइ चाहिँ हामीलाई गफ लाउँदै थियो। अनि टक्क लाएर यो चाहिँ हाम्रो लाबर चोक भन्ने चोक हो होइन, दुईवटा चोक छ। अनि माथिल्लो चोकमा चाहिँ अलिकति दोकान सोकान अलिक ज्यादा छ। अनि लाबर चोकको नाम चाहिँ त्यो लाबरले गर्दा भएको हो। अनि आएर चिया सिया खाइयो। अनि एकछिन आधी घन्टा जस्तो बसेको मैले कराउनु थाल्यो होइन, जाँदैनस् घाँसमा भन्ने।
हाम्रो भोलिको ड्रोन सट हो।
अनि टक्क लाएर मरेर जबरजस्ती भयो भने उठ्नै पऱ्यो भनेर उठेँ। टक्क लाएर निस्किँदै चाहिँ ठ्याक्कै यहीँ फ्याँकिदिनु भएको रहेछ सिक्कल चाहिँ। टक्क लाएर बोकेर पुष्पा स्टाइलमा यताउता हिँड्यो होइन। सानोमा दियो, अनुहार पनि भुल जस्तै छ र पनि मैले पोच सोच दिएँ होइन, चित्त बुझ्दो। अनि आजको मौसम पनि एकदम घमाइलो छ, रमाइलो घमाइलो कोसीतिरैमा भने जस्तो होइन। अनि टक्क लाएर घर चाहिँ मेरो यही हो, अलिक फोहोर भए पनि मन चाहिँ मेरो एकदम सफा छ गाइज। अनि लाएर टक्क लाएर मेरो मकसद चाहिँ त्यसको कपाल काट्ने हो र म चाहिँ जसो गरे पनि त्यसको कपाल काट्ने सोचमा जाँदैछु होइन। अब कपाल नकाट्दै पनि हुँदैन, त्यसले निकै झ्याङ्ग्रङ चुङ्ग्रङ देखिसकेको थियो त्यो रुखलाई। त्यही भएर मैले आफ्नो मिसनमा जाँदा जाँदै मैले देखेँ यहाँ सुँगुरको खोर, जहाँ हाम्रो 80 वर्षको सुँगुर हुनुहुन्थ्यो। उहाँले अझै भर्खर पनि बच्चा ब्याइसक्नु भएको छ। 11-12वटा बच्चा थियो, त्यसमध्ये पनि आधी चाहिँ बिकिसकेको छ 15-16 लाखमा। अनि अब 3टा जस्तो चाहिँ बाँचेको रहेछ। अनि उहाँलाई मैले खानासाना दिएँ र यसो हेरेँ होइन। तर म आफ्नो मकसदबाट भट्किसकेको रहेछु। त्यही भएर म नभट्किनको लागि फेरि मेरो डेस्टिनेसन त्यसको कपाल काट्नु म सुरु भएँ। अनि म अब जान्छु भनेर जाँदै जाँदै फेरि मैले यहाँ देखेँ आधुनिक हाम्रो मम्मीकोले रोप्नु भएको पिरो डल्ले खोर्सानी। यो चाहिँ एकचोटि खानुभयो भने तपाईँलाई 7 दिनसम्म पोल्न सक्छ यसले चाहिँ होइन। त्यही भएर म चाहिँ टक्क लाएर ड्रोन सट हानिदिउँ न त, यस्तो रमाइलो ठाउँ रमाइलो मौसम हुँदा भनेर टक्क मैले ड्रोन सट हानिदिएँ होइन।
यो चाहिँ मेरो गाउँ है। जति दिनु होला।
यो ड्रोन चाहिँ मलाई मेरो अस्ट्रेलियाबाट पठाइदिनु भएको, त्यही भएर ठक्क यसको पहिला चाहिँ दामी उड्थ्यो, अहिले चाहिँ ठक्क यति नै यसको लिमिट होइन उड्ने।
यो चाहिँ मेरो घर।
टक्क लाएर अनि ड्रोन सट देखाइदिउँ न तपाईँहरूलाई भनेर ड्रोन सट देखाइदिएँ। वा हेर्नुहोस् न, गाउँ त पातलो पातलो छ, यो त सबै बाहुन गाउँ हो। हाम्रो चाहिँ घर हो भनेपछि हाम्रो चाहिँ घर चाहिँ सिमाना हो। हाम्रो घरमाथि सबै राई मतवाले हुनुहुन्छ भने हाम्रो तल चाहिँ मम्मीले पनि मलाई कराउनु हुँदै थियो फोन राख भनेर, तर मलाई बाल्दिनँ होइन। भिडियो गर्नु चालु गरेँ किनकि मलाई आज भ्लग बनाउनु छ, जसरी भ्लग बनाउनु छ मम्मीले। अब म आएँ भनेपछि मैले अब फर्काउनु पर्छ क्यामेरा भनेर फर्काएर आफूतिर देखाएँ।
यो चाहिँ म है।
अनि मैले भिडियो गर्दा गर्दै गर्दा गर्दै घाँस सास झारेर अब भिडियो सिडियो फोनहरू अड्काएर होइन, आफूलाई ड्रोन देखाउनुको लागि काम गरेको जस्तो देखाउनुको लागि टक्क फोन अडाएर काम गरे जस्तो गर्दैछु होइन गाइज। आजको लागि यति नै गाइज, अब अर्को भ्लगमा भेटौँ, बाई।